कुरामा सबै समस्त हामी टिपटप हेल्थमा मात्रै हारेको होइन, नेपालै हारेको कुरा हो खास। तर मान्छेले के बुझ्छ भने क्लब मात्रै हारेको जस्तो लाग्छ।
हो हो हो
मैले हिजो नि तपाईँहरूलाई भनेको थिएँ, क्लब हारेकै होइन, देशै हारेको हो। तर एउटा कुरा के चाहिँ भने आज हाम्रो चाहिँ प्लेयरहरूमा जुन पर्फर्मेन्स हामीले सोचेका थियौँ त्यो भएन, रिसिभ पनि राम्रो भएन होइन, गर्न पनि चाहिँ त्यो स्ट्राटेजीको हकमा अनि थोरै हामी ल्याकिङ चाहिँ भयौँ। तर हामी सन्तुष्ट किन काभा हो, सबैले चाहिँ अब सेमी फाइनल त फाइनलसम्म पुग्दैन कि भन्ने, नेपाल पुग्दैन कि भन्ने कुरा सोच मान्छेमा थियो, तर हामी पुऱ्यायौँ।
हो
तैपनि हामीसँग के थियो भने हामी चाहिँ जित्छौँ भन्ने त थियो, तर थोरै चाहिँ ल्याकिङ चाहिँ भयो। त्यसको लागि चाहिँ अडियन्सप्रति जसले भलिबललाई माया गर्छ त्योप्रति हामी चाहिँ सरी भन्न चाहन्छौँ र आगामी दिनमा यसलाई चाहिँ सुधारे पनि लिएर जान्छौँ। अर्कोचोटि हामी ट्रफी जित्छौँ।
हामीले हिजो अन्तर्वार्ता गरेका थियौँ, त्यो अन्तर्वार्ताले दर्शकहरू त धेरै सकारात्मक भएका छन्। टिपटपको रणनीति हामीलाई मन पर्यो, ट्रफी नेपालमै राख्ने रणनीति रहेछ यो।
राइट। यही हजुरलाई मैले हिजो पनि त्यो भएर तपाईँहरूलाई भनेको थिएँ, रूपेशजीलाई पनि भनेको थिएँ, भाइलाई पनि मैले, किन एउटा कुरा के छ भने जित्दै गर्दा हार्नु र हार्दै गर्दा जित्नु, यसमा चाहिँ यो जित र हार भनेको एउटा चाहिँ कहिलेकाहीँ चाहिँ पर्यायवाची शब्द जस्तो पनि बन्न जान्छ होइन।
हो
अब हिजो हामी हारेको होइन, हिजो हामीले चाहिँ तपाईँको चाहिँ सामान्य एउटा चाहिँ बी ग्रुपको गेम मात्रै खेलाएको मात्रै हो, तर हामी हार्दै गर्दा हामी जित्यो नि त हिजो त।
हो
तर आज हामी त खेलेको हो, आज खेलेको त सक्दो खेलेको हामीले, तर हामी सकिएन।
हो
तर त्यसलाई पनि हामी स्वीकार्छौँ, शिरोधार्य गर्छौँ र हामी अगाडि बढ्छौँ।
हो दर्शकहरूले पनि अस्ति जानी जानी हारेको भन्थे, आज पनि जानी जानी हारेको त होइन होला नि सर।
ए सर, अब एउटा कुरा मान्नुहोस् न, एउटा कुरा 50-60 लाख चाहिँ एउटा प्लेयरलाई हामी खर्च गरेर लिएर आइरहेको छौँ, एक लगभग करोडको ट्रान्जेक्सन हामीसँग हुन्छ भने कोही जानी जानी हार्दैन होइन।
हो हो
एउटा कुरा भन्ने चाहिँ हेल्प नेपाललाई भन्ने कुराहरूमा धेरै कुराहरूमा चाहिँ ल्याकिङ देख्छु क्या मैले।
हो
म त्यो हिजो तपाईँहरूलाई भने नि त, स्वस्थ प्रतिस्पर्धा गरौँ, आउनु कुनै पनि व्यवसाय आएर चाहिँ यसरी गऱ्यो भयो नि त, के रहेछ चिज भन्ने त बुझ्नु पऱ्यो नि त।
हो
चिज त गर्न चाहिँ सजिलो छैन नि त, त्यत्रो पाकिस्तानी ल्याउनु पऱ्यो, इन्डियन ल्याउनु पऱ्यो, चाहिँ म्यानेजमेन्ट गर्नु पऱ्यो, दूर दराजमा खेलाडीलाई चाहिँ म्यानेज गर्नु पऱ्यो, 15 दिनदेखि हामीले खेलाडी राखिरहेको छौँ, यो सामान्य कुरा छैन नि त होइन।
हो छैन।
यो त हामीले गरेको छौँ, तर के भने हामी हार्न हुन्थेन, हामी हार्यौँ, त्यसको लागि चाहिँ। तर मैले यो मिडिया मार्फत के भन्न चाहन्छु भने अर्कोचोटि कहाँ हामी जित्छौँ, ढुक्कसँग बोल्छु म
ढुक्कसँग भन्न सक्नुहुन्छ के छ, कुन आधारमा भन्नुहुन्छ यसरी?
होइन। अहिले पनि हामी हार्ने गेम होइन। आज के भइदियो भने जति जति तयारी खेलाडीले गर्न पर्थ्यो, बल रिसिभै आज राम्रो भएन होइन। एउटा चाहिँ लिफ्टरले फाल्ने बलमै धेरै कुरा ल्याकिङ भयो, तपाईँले देख्नुभयो नि त्यो त होइन, ग्राउन्डमा देखियो नि त।
हो देखियो।
मैले नबोलेर चाहिँ नहुने कुरा ए मेरो खेलाडी ठिक गरेँ भनेर भएन नि त। तर अलिकति चाहिँ समस्या हामीमा देखियो, त्यसलाई हामी सुधार्छौँ। र भलिबल फ्यानहरूलाई जसले टिपटप हेल्पलाई माया गर्छ उहाँहरूप्रति हामी क्षमा याचना गर्न चाहन्छौँ र एउटा चाहिँ बाचा पनि दिन चाहन्छौँ कि हामी अर्कोचोटि जित्छौँ। तपाईँहरू धैर्य गरेर बस्नुहोस्, भलिबललाई माया गर्नुहोस्, तपाईँले चाहिँ हामीलाई दिनुपर्ने माया सद्भाव सदा सदा दिइरहनुहोस्। तपाईँले त्यति दियो भने हामी ऊर्जाशील बन्नेछौँ र हामी जित्छौँ।
त्यसो भए अर्कोचोटिको उपाधि टिपटपले जित्छ भने दर्शकहरू ढुक्क हुँदा भइसक्यो।
एकदम हामी जित्ने नै हो, किनभने हामी हार्नको लागि आएकै मान्छे होइन होइन, किन हामी जित्नै पर्छ भन्ने एउटा सोच राखेको मान्छे हो।
होइन होइन।
तर के भने जित्दै गर्दा नि अनुशासित सहित भएर जित्ने हो, हार्दै गर्दा नि अनुशासितै हार्ने
अर्को काभा जित्नको लागि पनि यहाँहरूको तयारी त व्यापक नै हुनुपर्छ होला, फेरि यस्तै मजबुत मजबुत टिमहरू आउँछ होला।
होइन। एउटा कुरा मजाले thank you so much Rupesh. एउटा कुरा के छ भने हामी जित्नु र हार्नु कुरालाई भन्दा पनि भलिबलको विकास र उन्नति प्रगतिलाई हेर्ने मान्छे हो।
हो हो
भलिबललाई मैले भने नि त भलिबलभन्दा अर्को केही पनि नदेखेर हामी भलिबल लागेको हो।
हो
म चाहिँ तिनवटा चाहिँ संस्थाको चाहिँ अर्गनाइजर भएर चाहिँ चेयरम्यान भएर बसेको मान्छे, बिहान 1 बजीदेखि यहीँ छु नि त।
हो
त्यो के को लागि त मलाई नाफा छ र?
छैन छैन
छैन नि त। मेरो चेयरम्यान आज बिचरा जापानबाट भर्खर आउनुभयो, किन आउनुभयो उहाँ? के को लागि आउनुभयो त? केही नाफा छ र?
छैन।
छैन नि त। हामी किन आइरहेको? हामी भलिबल भलिबल भनेर लागिरहेछौँ नि त। हामीसँग तिनवटा मात्रै कुरा छ, भलिबल भलिबल भलिबल। हामी यसको लागि लड्ने हो, भिड्ने हो, सबै कुरा गर्ने हो, तर भलिबलको विकास, यसको प्रगति, यसको उन्नति नै हाम्रो चाहिँ मोटो हो। हाम्रो व्यवसायपछि हामीले के खोज्छौँ भने म भलिबल खोज्छु, त्यो चाहिँ हो।
त्यसो भए यहाँहरूकै यति रणनीति रहेको छ, नेपाललाई अब नम्बर 1 नै टिम बनाउने नै रणनीति जस्तो हामीले देख्यौँ। यसरी त मजबुत त भइहाल्छ नि सर टिम त अब नेपालको।
Number 1, number 1, number 2, number 3 बनाउने भनेको अडियन्सले बनाउने हो। तर हाम्रो ध्येय र हाम्रो मोटो के हुन्छ भने भलिबललाई सधैँ राम्रो गर्ने, सकेसम्म जति हामी सकिन्छ त्यसलाई राम्रो गर्ने हो।
हो
त्यही भएर 71 सालदेखि लागेको भलिबलमा अलि हामी यहीँ छौँ। बरु हाम्रो भलिबल सङ्घ कहाँ छ कहिलेकाहीँ चाहिँ फोन गरेर सोध्नुपर्ने अवस्था आइसकेको छ, तर हामी त यहीँ छौँ नि त, अनि गरिरहेछौँ।
हो
गर्न पर्ने कुरामा हामी चाहिँ चुकेको छैनौँ। हामीले चाहिँ एक साथ चाहिँ हामीले खाने चाहिँ रमाइलो खानेकुराहरू बन्द गरेर पनि हामीले भलिबललाई गरेका छौँ।
अब अझै सुधारहरू गर्नको लागि के के गर्नुहुन्छ त यहाँले?
होइन, भलिबलको हकमा आज चाहिँ हाम्रो प्लेयरहरूले जति जति राम्रोसँग खेल्न पर्थ्यो त्यो कुरामा म एकदमै दुःखी छु। त्यो मैले सोचेको पनि थिइनँ, किनभने गेम गर्दै गर्दाखेरि 25 चाहिँ 23-25मा हार्नु होइन, 24-25मा हार्नुलाई म त्यसलाई आत्मसात पनि गर्छु, त्यसलाई म साक्षात्कार पनि गर्छु। तर अलिकति अलिकति चाहिँ आज हाम्रो हारा जुन जुन तरिकाले हामी हारियो त्यो चाहिँ मैले सोचेको थिइनँ। त्यसले अब चाहिँ हामीले खेलाडीलाई हामीहरू चाहिँ व्यवस्थापनहरू छन्, टिमको चाहिँ अरू चाहिँ खेलाडीहरूको एउटा टिम छ, त्यो टिमसँग सल्लाह गरेर अब कसरी अगाडि बढ्ने भनेर मजाले घनीभूत सल्लाह हुन्छ, घनीभूत निष्कर्ष निस्केर चाहिँ अब चाहिँ गेम किन हारियो त भन्ने कुरामा चाहिँ यसको चाहिँ एकदम प्र्याक्टिकल्ली चाहिँ के हो त यो भन्ने कुरालाई मजाले यसको निष्कर्ष निकालेर अगाडि बढिन्छ।
अच्छा, मैदानमा पनि भारतीय खेलाडीहरू उत्साहित देखिए र हाम्रा खेलाडीहरू थोरै नर्भस देखिएको जस्तो हामीले देख्यौँ नि बाहिरबाट हेर्दा।
होइन, एकदम एकदम सही तपाईँले भन्नुभएको त्यो त म आफैले पनि महसुस गरेको कुरा हो। किनभने त्यो चाहिँ लेभलको चाहिँ गेम खेल्छन् भन्ने कुरा चाहिँ प्लेयरबाट मलाई पनि एक्सपेक्टेसन थिएन, तर त्यो हुन पुग्यो। तर गेम हो, त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ, स्वीकार्नुपर्छ र अगाडि बढ्नुपर्छ। अब अहिले गेम खेलेको कुरामा हारे भनेर कराएर त भएन। तर हामीमा के छ, आत्मविश्वास के छ भने मेरो म्यानेजमेन्टप्रति, मेरो चाहिँ अध्यक्षप्रति, मप्रति मलाई एउटा आत्मविश्वास के छ भने हामी चाहिँ अगाडि मजाले बढ्न सकिन्छ, यसमा कुनै दुई मतै छैन। गेममा थोरै चाहिँ ल्याकिङ भयो, त्यसलाई म एकदम अडियन्सलाई पनि सरी भन्न चाहन्छु, भलिबल प्रेमीलाई पनि सरी भन्न चाहन्छु। तर हामी जित्छौँ, यसको लागि आश्वस्त छौँ र यसलाई चाहिँ कति कुरा हाम्रो कमजोरी भएको छ, यसलाई सुधार्दै हामी लान्छौँ।
के भन्नुहुन्छ त अन्तिममा? हामीले लामो बहस पनि गरिसकेका छौँ, यहाँहरूको 3-4 चोटि नै सबै कुरा हामीले खोलिसकेका छौँ, के भन्नुहुन्छ आज?
होइन, एकदम एकदम मैले प्रष्टसँग तपाईँको मिडियामार्फत भन्न के चाहन्छु भने भलिबल हेल्प नेपाल स्पोर्ट क्लबप्रति तपाईँहरूले गरेको माया र सद्भावको लागि सधैँ पनि हामी एकदमै हम्बली चाहिँ thank you भन्नुमा त त्यसको हामीसँग विकल्प पनि छैन। तपाईँहरूले गरेको मायाले हामी ऊर्जाशील बन्ने हो, त्योबाट हामी अगाडि बढ्ने हो। तर एउटा कुरा के चाहिँ हो भने आजको गेममा जति तपाईँहरू निराश हुनुहुन्छ त्यति म्यानेजर टिम पनि छ। हाम्रो हेल्प नेपालमा के छ भने गेम गर्ने एउटा टिम हुन्छ, हामी छुट्टै हुन्छौँ, तर जति उहाँहरूले चिन्ने त हामीलाई चिन्ने हो नि त, उहाँको कहाँ हो, को हो, प्लेयर ल्यायो भन्ने कुरो उहाँले चिन्ने कुरा त होइन। त्यो कुरामा म पनि एकदम दुःखी छु। तपाईँ ढुक्क हुनुहोला, तपाईँहरूको जुन निराशा छ त्यसलाई खुसीमा बदल्नको लागि हेल्प नेपाल स्पोर्ट क्लब, हाम्रो अध्यक्ष, म र लगायत हाम्रो टिम एकदम चाहिँ जुटेर लाग्नेछ, तपाईँहरूलाई खुसी बनाउनेछ। हाम्रो गेममा भएका कमी कमजोरी हामी सुधारेर लानेछौँ र तपाईँहरू ढुक्क भएर बस्नु, हामी जित्छौँ।
हामी माझ हुनुहुन्छ टिपटप हेल्प नेपालका सचिव हुनुहुन्छ, उहाँको टिमले आज सेमिफाइनल जितेर फाइनल प्रवेश गरेको छ। हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ यो विषयमा। सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
के छ आजको गेम कस्तो भयो सर? यहाँहरूले आकलन गरेको अनुसार खेल्न सक्नुभयो कि के भयो आज?
होइन, हामीले यस्तो छ, एसजिसीसँग हाम्रो चाहिँ पहिलेदेखि नै हामी त्यो कुरामा त हामी जित्छौँ नै भन्ने हामीलाई थिँदै थियो र त्यस्तै तयारीमै पनि हौँ। किनभने हामीले त अब नेपालको झन्डा बोकेर गेम खेलेको हो अहिले, होइन?
हजुर।
यो कुरा सबै समस्त चाहिँ सबैले बुझ्नुपर्ने कुरा हो र हामीले चाहिँ त्यो प्रिय चाहिँ जुन गेम थियो त्यसलाई पहिलेदेखि अब्जर्भेसन पनि गरिरहेको हो। त्यसले गर्दा हामी जित्छौँ भन्ने कुरा हामी आश्वस्त थियौँ। त्यही अनुसार प्लेयरहरूको पनि राम्रो पर्फर्मेन्स भयो, हामी एकदम सन्तुष्ट छौँ अहिले।
के छ अब यहाँहरू फाइनल प्रवेश त गरिसक्नु भएको छ, हिजोको गेम के कारणले हारियो होला? दर्शकहरू पनि थोरै निराश भएका छन् यहाँहरूबाट।
होइन, यस्तो छ, एउटा कुरा के छ भने अब यो कुरालाई पनि दर्शकहरूबाट धेरै क्वेसनहरू आयो, यो क्वेसनलाई पनि क्लियर पनि गर्नुपर्छ। एज अ म्यानेजमेन्ट हिसाबले मैले केही कुरा बोल्नुपर्छ भन्ने कुरा मलाई हिजो पनि लागेको थियो।
हजुर।
एउटा कुरा के हो भने अब हामीले गेममा हामी सुरक्षित छौँ, हाम्रो पोइन्ट सुरक्षित छ भने हामीले चाहिँ किन रिस्क लिइरहने भन्ने कुरा एउटा पाटो रहिहाल्छ, होइन? अनि अर्को कुरा के थियो भने हजुरहरूले एउटा के कुरा बुझिदिनुहोस् भने इरानी टिमले पहिला पहिला हाम्रो फर्स्ट जुन हाम्रो खेल्ने कोर टिम हो नि, हामीले त ग्राउन्डमा लगेर राखेको हो नि त। इरानीले चाहिँ त्यो ग्राउन्डमा राखेको फर्स्ट टिमलाई उसले ब्याक गरेपछि हामीले पनि ब्याक गर्यौँ, किन हामी सुरक्षित छौँ भने जानी जानी खाल्डोमा जान कोही पनि चाहन्न। यत्रो व्यवसाय गरेको छौँ, यत्रो चाहिँ लगानी गरेका छौँ भने हामी सुरक्षित छौँ। हामीले त आफ्नो चाहिँ पोजिसनलाई हेर्नु पऱ्यो नि त। एकछिन आवेगको हिसाबमा होइन, एकछिन आवेगमा आएर खेल्नै पर्छ, हान्नै पर्छ, ठोक्नै पर्छ भनेर त त्यसले त गेमको स्ट्राटेजी जितिन। त्यो त हाम्रो होइन, समस्त नेपालकै जितको लागि गरेको कुरा हो यो। त्यसले गर्दा म दर्शकहरूको सँग पनि म चाहिँ एकदम माफी माग्न चाहन्छु, उहाँहरूले नबुझेर होला कति कुराहरू। कस्तो हुन्छ नि खेलमा जित्नु मात्रै होइन, कहिलेकाहीँ स्ट्राटेजी हुन्छ। हामी सुरक्षित थियौँ, दर्शक महानुभावहरूलाई म प्रष्टसँग भन्न चाहन्छु, हामी सुरक्षित थियौँ, हामी हार्दा पनि हामी सुरक्षित थियौँ। हामीले फाइनल खेल्नको लागि हामीले चाहिँ हाम्रो प्लेयरहरूलाई चाहिँ एकछिन ब्याकमा राखेको होइन। किन ब्याकमा राख्यौँ भने एउटा कुरा के छ भने अस्तिको आयोजनामा तपाईँले कसरी बुझ्नु पऱ्यो भने नि, म तपाईँलाई कुनै प्रश्न पारिदिन्छु, लास्ट गेम हाम्रो खेलाइयो र फेरि अर्को दिन चाहिँ फेरि पहिलो गेम हामीलाई खेलाइयो कि हाम्रो प्लेयरलाई रेस्ट पनि पुगेको थिएन खास भन्ने हो भने। यो कुरालाई कसले चाहिँ उ गर्ने भन्ने कुरा हो। त्यो भएको भएर त्यो कुरा चाहिँ बुझिदिनुपर्छ।
यहाँहरूले जानी जानी हारिएको भन्ने पनि दर्शकहरूले भनिराख्नु भएको छ, यो पनि भन्दैन।
होइन, यस्तो छ, होइन, सही कुरा गर्नुभयो तपाईँले। धेरैको क्वेसन आएको छ हाम्रो फेसबुकमा, इभन मेरो फेसबुकमा धेरै, इभन मेरो घरको फ्यामिलीमा धेरै, सबैमा चाहिँ आइरहेको छ, तपाईँले किन हार्यो किन हार्यो।
हो हो, मैले फेसबुक हेरेरै भनेको हजुरको।
हामी हारेको छैनौँ, हामी हाम्रो पोइन्ट हामी हाई नै छौँ। हामी हाई हुनु भनेको नेपाल हाई हुनु हो।
हो
आज त विभिन्न देशका चाहिँ प्लेयरहरू छ, हामी खेलिरहँदै गर्दाखेरि हाम्रो पोइन्ट हामी सुरक्षित छ भने हाम्रो खेलाडीलाई हामीले राखौँ न त।
हजुर
हामी त बाघ झन्डै झम्टेर गेम खेल्ने मान्छे हो नि त, हाम्रो हिजो झम्टिनै पर्ने थिएन त, किन झम्टिरहने?
हो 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 हो
मेरो खेलाडी बस्छ नि त। अब त्यहीँ दूर दराजबाट आएका हाम्रो प्लेयरहरू खेल्न पाउन्, हारे हार्नु जिते जित्नु, किन हामी जिते सुरक्षित छौँ भने हामी किन रिस्क लिन्छौँ, लिन्नौँ नि त।
हो
तर त्यसो भनिरहँदा 500 रुपियाँ काटेर आएको दर्शकमाथि अन्याय भयो कि भन्ने कुरामा चाहिँ हाम्रो पनि एकदमै एउटा सिन्सियर पोइन्ट चाहिँ त्यहाँनिर हामी पनि लिइराखेकै छौँ। तर के छ भने गेम हो, हामीले त नेपालको झन्डा हल्लाएर लै काबामा हामीले जित्यौँ भन्ने तरिकाले चाहिँ खेल्न खोजेको हो नि त।
हो
त्यसले गर्दा यदि कोही कसैले यो कुरा बुझ्नुभएको छैन भने हाम्रो पोइन्ट सुरक्षित थियो, हामीले खेलाडीलाई सुरक्षित तरिकाले अब चाहिँ फाइनलको लागि सेमी फाइनलको लागि हामीले केही तयारीको लागि राखेको मात्रै हो, त्यो कुरा बुझिन जरुरी पनि छ। र सँगसँगै लास्ट गेम खेलाएर चाहिँ आयोजक टिमले लास्ट गेम पनि हाम्रै खेलायो र भोलिपल्ट पनि फर्स्ट गेम हाम्रै भयो भने त हाम्रो खेलाडीको रेस्ट पनि पुगेन, हाम्रो खेलाडी रेस्ट पनि पुगेको छैन, नम्बर एक कुरा।
हो हो
नम्बर दुई कुरा, हामीले चाहिँ हारे पनि हामी सुरक्षित छौँ भने why we are going to compromise the things, किन गर्ने हामीले?
हो।
यो कुरा चाहिँ प्रश्न कुरा यो हो क्या।
अब टिपटप डराए भन्छ नि, एकचोटि जितिसकेको भारतसँग त डराउने त कुरै भएन जस्तो लाग्छ सर, यो पनि के हो खासमा?
होइन, टिपटप एउटा कुरा के छ भने टिपटप, ए भगवान्, मैले यो कुरा तपाईँलाई प्रश्न भन्न चाहन्छु। हेल्प नेपाल जसरी 11-12 वर्षदेखि हामी क्लबमा आइरहेको छौँ, स्वस्थ चुनौती गर्न चाहन्छु कि म स्वस्थ हेल्दी चुनौती, हेल्दी च्यालेन्जिङ म चाहिँ गर्न चाहन्छु कि हेल्प नेपाल आओस् न, कुनै क्लब आएर यसरी कार्यक्रम गरोस्, काम गरोस्, भलिबलको उन्नति र विकासको लागि लडोस् न।
हो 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 हो
हामी त त्यो चाहने मान्छे हो नि त, तर पछाडि बसेर एउटा कमेन्ट गरेर त भएन नि।
भएन भएन।
होइन, गरोस् न, यसरी गरेर देखाउनुहोस् न ल, एउटा स्वस्थ चुनौती, मैले नराम्ररी भने होइन, अनवरत रूपमा यसरी अविरल रूपमा चाहिँ यसरी कोही मान्छे आएर कोही क्लबले आएर यसरी खेलोस् त।
हो हो
हामी त गराएको छौँ नि त, हामीले के के चाहिँ रहरहरू मेटाएर भलिबलको लागि गरेका छौँ, तर आएर एक दिनको चाहिँ स्ट्राटेजीको हकमा चाहिँ पुरै हेल्प नेपालको चाहिँ नराम्रो कमेन्ट गरेको छ, कसैले के गरेको छ, यो त गलत भयो नि त।
हो हो। त्यसो भए यहाँहरूको हार्ने उद्देश्य थिएन, अब त्यो कडा प्रतिस्पर्धा गर्दा गर्दै पनि हारिएको रहेछ त्यसो भए सरी।
बुझेन। होइन, यस्तो छ, कडा प्रतिस्पर्धा पनि होइन कि हामीले तपाईँलाई प्रश्न मैले बोलेँ नि त, मेरो दोस्रो ग्रुप फर्स्ट सेट हुन्छ नि त, फर्स्ट सेट सेकेन्ड सेट हुन्छ गेम खेल्दा, तपाईँ पनि बुझ्नुहुन्छ, आम दर्शकले बुझ्ने कुरा।
न न न हो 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 हो
तर मैले चाहिँ दोस्रो सेट खेल्नुपर्छ भन्ने कुरा मैले मेरो चाहिँ कोचलाई पनि भनेको, मैले मेरो म्यानेजरलाई पनि भनेको, मेरो अध्यक्षज्यूको पनि सक्छ, हामी सबै हो त।
न न
हामीले किन पहिलो किन खेलाइरहने?
हो हो
हामी हार्दा पनि सुरक्षित छौँ भने हिजो त आज हामी खेल्यौँ, भोलि खेल्छौँ, भोलि पनि हामीले त्यो गऱ्यौँ भने दर्शक कराओस् न, त्यो स्वीकार्न तयार छौँ।
हो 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 हो
तर दर्शकले नि कुरा चाहिँ के बुझिदिनु पऱ्यो भने हामी हार्दा पनि फर्स्ट छौँ भने एक कदम अगाडि गएर चार कदम चाहिँ एक कदम पछाडि गएर चार कदम अगाडि पुगिन्छ भने त कहिले काहीँ पछाडि नै आउनु पऱ्यो नि त, यो त बुझ्नु पऱ्यो नि।
हो हो
त्यो चाहिँ मेरो एकदमै हजुर एकदम दर्शकहरूलाई इभन कसैले बुझ्नु आएको छैन उहाँहरूलाई पनि मेरो एकदम हार्दिकताका साथ निवेदन छ, हामीले हिजो हार्न खोजेको होइन। उहाँहरू इरानीले तपाईँ यो चाहिँ अन्डर तपाईँ सर्भिस गर्दा अन्डर हेड सर्भिस गराएको छ इरानीले, अनि तपाईँको चाहिँ इरानीले चाहिँ हाम्रो खेलाडीलाई चाहिँ तपाईँको चाहिँ एउटा ह्यान्डसेक पनि गराएको छैन।
हो, त्यो पनि अलि हेप्पी जस्तो लाग्यो नि उनीहरूलाई।
यो कुराहरू खोइ त आएको, यो आउनु पऱ्यो नि त, खोइ आएको यो कुराहरू।
हो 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 न त्यस्तो किन गरे त सर इरानले हामीमाथि? यो त अन्याय भयो जस्तै भएन?
यो एउटा कुरा के छ भने यो चाहिँ अब खेलाडी खेल्दै गर्दाखेरि उहाँहरूले कसरी खेल्नुभयो, हामीले कसरी खेल्यौँ भन्ने कुरा तपाईँ सबैले बुझ्नुभएको छ। उनीहरू पनि सुरक्षित खोज्यो होला, हामीले पनि सुरक्षित खोज्यौँ, तर खेलको अन्तिममा 0 तपाईँ 24 पोइन्ट 25 पोइन्ट ल्याएको र 0 हुँदा पनि मान्छेले ह्यान्डसेक गर्छ, तर इरानीहरूमा त्यो अनुशासन देखिएन।
हो देखिएन।
तर त्यो अनुशासन नदेखिएर त्यसको प्रश्न गर्ने को? कोही पनि छैन। तर हेल्प नेपालले हार्यो हार्यो, हामी हारेका होइनौँ। म दर्शकमा तपाईँ मैले दर्शक भनेको हाम्रो देवता हो, अडियन्स हाम्रो देवता, उहाँलाई म भन्न चाहन्छु हामी हारेका छैनौँ, हामी जित्नको लागि हिजो हारेको, हामी जित्नको लागि होइन, किनभने अब हार्न खोजेको होइन, हार्यो।
हो हो
किन हाम्रो प्लेयरलाई हामीले हारे पनि जिते पनि हाम्रो भोलिको दिन त हाम्रो चाहिँ फाइनल हामी जसै पनि सुरक्षित छौँ भने हामी किन चाहिँ जानी जानी खाल्डोमा जान कोही पनि खोज्दैन नि।
हो।
यत्रो व्यवसाय गरेको चाहिँ ऊ छ भने यो कुरालाई चाहिँ म एकदमै यो मिडिया मार्फत तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, हामी हारेको होइन चाहिँ अब चाहिँ हामीले पनि हाम्रो चाहिँ नेपाली भाइहरूलाई खेल्ने चान्स दिएको, उहाँहरूले पनि इरानीले कसरी दियो त्यो उहाँहरूको इरानी कुरालाई we are not going to talk any more to the त्यो इरानी कुराहरूलाई हामी कुरा चाहिँ गर्ने कुरो भएन। तर हाम्रो हकमा चाहिँ हामीले हाम्रो दोस्रो प्लेयरहरूलाई खेल्न चान्स दिएको हो, हामी हार्दा पनि सुरक्षित भएको भएर हामीले चान्स दिन्छ, यो कुरा प्रष्ट हो।
अब भोलिको के छ त तयारी सर यहाँहरूको? उपाधि त फेरि नेपालमै राख्नुपर्ने होला।
होइन, भोलि अब भोलिको हकमा त मैले तपाईँलाई भने नि हामी बाघ झम्टेर गेम खेल्ने हो, किनभने खेल्नको लागि आएको हो, खेल्ने हो।
न हो
किन हिजो हामी चाहिँ हामी सुरक्षित छौँ र हामी इजिली प्ले गऱ्यौँ होला, भोलि हाम्रो इजी प्ले गर्ने हामीलाई सुविधा छैन। We don't have any advantage to play the low, होइन? त्यो भएर हामी मजाले खेल्छौँ, सक्दो खेल्छौँ। हामी चाहिँ बाघ झम्टे गेम खेल्ने हो, नेपालको झन्डा फरफराउने हो, जित्ने हो।
अब भारतको थुप्रै कमी कमजोरीहरू त यहाँहरूलाई पत्ता लागिसकेको छ, एकचोटि पनि हराइसक्नु भएको छ। अलि इजी रूपले नै लिन सकिन्छ कि के छ भारतलाई?
होइन, यस्तो छ, भारत चाहिँ हाम्रो अस्ति नै पनि तपाईँहरूको अन्तर्वार्तामा अर्को अन्तर्वार्तामा चाहिँ मिडियामा भनेको छु, ऊ चाहिँ हाम्रो लागि टप कम्पिटिटर एउटा ग्रुप हो नै, त्यसमा दुई मत छैन। तर के छ भने हाम्रो प्लेयरहरूमा देखेको कन्फिडेन्टले मलाई के आश्वस्त पार्छ भने हामी जित्छौँ, किनभने हामीलाई थाहा छ, उहाँहरूको स्ट्राटेजी हामीलाई थाहा छ, हामी तयारी पनि त्यही तरिकाले गरिरहेछौँ र हामी जित्छौँ भन्ने कुरा हामी एकदम आश्वस्त छौँ। तर गेम हो, गेममा कहिलेकाहीँ तल चाहिँ हेरफेर होला, तर 100% we are going to give the 100% चाहिँ दिन्छौँ हामी खेल्नको उनको लागि। तर let's see, game हो, हामी चाहिँ यही जे परिणामै स्वीकारौँला, तर अन्तिम अवस्था हामी लड्छौँ गेममा।
दर्शकलाई के भन्नुहुन्छ? हामी अन्तिमतिर पनि आइसकेका छौँ।
दर्शकहरूलाई त एकदमै उहाँहरूले न कति कुरा मैले तपाईँलाई यो कुरा पनि क्लियर गर्न चाहेको थिएँ। कहिलेकाहीँ हामी सुरक्षित हुँदै गर्दा हामीले बी ग्रुप खेलायो होला होइन, विभिन्न सेट हाम्रो चाहिँ मेन प्लेयरहरूलाई हामीले रेस्टमा राख्दा नि हामी फाइनल पुग्छ भने हामी रेस्टमा राख्नु पनि पर्यो। आज तपाईँले आज डिसको हाम्रो गेम पनि तपाईँले हेर्नु होला, सोझो 3 सेटमा हामीले जितेको अवस्था पनि छ।
हो।
भोलि हामी इन्डियासँग खेल्दैछौँ, त्यसमा दुई मात्रै छैन। भोलि हामी हाम्रो खेलाडी हामी राख्दैनौँ, किन राख्छौँ त? अब हामी फाइनलको लागि भिड्छौँ, हामी लड्नु पनि पर्छ र हामी भिड्छौँ र हामी जित्छौँ भन्ने कुरा हामी आश्वस्त छौँ। यदि दर्शकहरूले हिजोको चाहिँ यसरी खेल्यो भने यदि कसैको छ भने यो कुरालाई म बुझिदिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू नै हो हाम्रो दर्शक, तपाईँ दर्शक नै हो सबै कुरा, भलिबल प्रेमी नै हो तपाईँहरू, तपाईँहरूले माया गरिदिनुहोस्। यदि केही कुरा बुझ्नुभएको छैन भने म तपाईँलाई यही मिडिया मार्फत पनि भन्न चाहन्छु, हामी जित्नको लागि हाम्रो प्लेयरहरू फाइनल खेलुन्, हाम्रो प्लेयरहरू राम्रोसँग खेलुन् भन्नुको लागि हामीले रेस्टमा राखेको हो। रेस्टमा राख्दाखेरि हाम्रो अरू भाइहरूले चाहिँ गेम अन्तर्गत हामी हिजो हारियो होला, तर हार्नको लागि खेलेको चाहिँ होइन, त्यसरी नबुझिदिनु होला। अनवरत अनि चाहिँ हामी गेममै छौँ र चाहिँ काभा जित्ने हो, नेपालको झन्डा फरफराउने हो, जय चन्द्र सूर्य भनेर मजाले चाहिँ झन्डा फरफराएर यहाँ चाहिँ कभर हलबाट निस्किने हो।
हस्, धन्यवाद sir यहाँलाई।
Thank you so much.
उसको नाम के त्यो?
फेसबुकको? फेसबुकमा त म साथी नै छैन उसित।
ए 25 र जित्यो।